चाहिँ धेरै गाएको छ। एल्बम झिकेको छैन भन्नुपर्छ होइन, तर गीत धेरै गाएको छ भाइले। स्वर पनि राम्रो छ।
अब गीत गाउनु पनि लाउनु।
एउटा गीत चाहिँ गाइदियो न भैया।
होइन। न, यस्तो स्वर।
यस्तै स्वरमा गाइदियो न यार।
भरे।
हाम्रो दिलीप माखिम भाइ हुनुहुन्छ, उहाँ चाहिँ धेरैजनाले चिन्नु पनि भयो होला। मेरो चाहिँ लुगा हो, उता बहिनी चाहिँ सोल्टिनी हो खासमा, तर अब उस पनि लुगै हो। यो रेला ठट्टा त्यस्तै हो यो अब अर्ग्यानिक। हेलो एन्ड नमस्ते, गुड मर्निङ, सेवारो, सोचोलोपास, फ्याफुल्ला सम्पूर्णलाई फेरि अर्ग्यानिक युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो घरवालीलाई यसो घुमाउँदै साइडतिर जाँदैछु। यहाँ पर बसिरहेछ है।
त्यो पनि जङ्गलतिर।
सबैजनालाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिइराख्नु भएको छ है, हेरिदिइराख्नु भएको छ। अझै बढी सब्सक्राइबर भ्युज बढाइदिनु होला भन्ने अनुरोध गर्दै। के छ बुढी? के यता आइज न अलिक।
ठिकै छ, जाउँ जाउँ जाउँ। बाटो नै कति साह्रो खत्तम हो।
बाटो चाहिँ एकदम अप्ठ्यारो छ। बुढीसँग छु।
बाटो देखाउनु नानी पर बाटो।
यस्तो छ बाटो। आज पानी परेर हिजो एकदम गलत बाटो थियो, त्यही भएर आज बुढीसँग जानु छ। ल त है डार्लिङ, चस्मा लाउँदा त तिमी पनि राम्रै देखिन्छ है क्या।
हेर्ने हिप्ने हिप्ने लगाएर।
लिम्बुनी हो खास, मेरो बुढी चाहिँ लिम्बू भाषा मात्रै बोल्छ, मलाई आउँदैन। चाहिँ मेरो गाउँ है देखिँदै गरेको छ। यो मेरो गाउँ हो। तल डाँडा देखिँदै गरेको मेरो गाउँ हो। म चाहिँ पञ्चमी बजारमा छु आज। अब साइड हेर्दै हेर्दै जानुपर्ने छ। ट्याक्क रमाइलो छ प्रियासँग चाहिँ यस्तो छ।
लु।
यहाँ लुगा हुनुहुन्छ।
के पुरै भ्लग।
सब्सक्राइब गरौँ है।
के छ?
अर्ग्यानिक।
के छ, के छ?
Organic YouTube channel.
ल ठिक छ, सर्च गर्नु।
नेपालीबाट चाहिँ अर्ग्यानिक, अनि युट्युब च्यानल चाहिँ इङ्ग्लिसबाट छ। ल फेरि यो जे बोलिन्छ त्यही लाउनु।
ए ठिक छ।
यस्तो खालको है।
यस्तै लाउनु पर्यो, अर्ग्यानिक लाउनु पर्यो।
लुगा हुनुहुन्छ।
सेवारो नमस्कार है सबैजनालाई।
ल त फुलको थुङ्गा यस्तै छ यो पहिला म बसेको घर भएको। ल गाइजहरू, म चाहिँ मेरो बुढीलाई घुमाउनु ल्याएको यहाँ। कता पो छ हौ? के साह्रो गर्मी हो।
उयो फुलले खिच्नु क्या दामी हो।
तिमी आफै फुल हो त के अरूलाई फुल खिची।
मैले हो।
भाउजू सेवारो। सेवारो गर दिदी।
सेवारो। कहाँ हो?
प्योर सोल्टिनी, प्योर सोल्टिनी हो नि खासमा।
घुमाउनु ल्याएको अरे।
खासमा सोल्टिनी हो नि त तपाईँको। अनि सम्बाम्फेमा सोल्टिनी होइन नि? अनि
सम्बाम्फेमा चाहिँ तपाईँको? ए, त्यसो भने सोल्टिनी नै रहेछ नि त।
दुइटै सोल्टिनी हो। यो जेठी हो, अघिको कान्छी हो, पूजाको दिदी हो नि।
ए हो? ए लु, त्यसो भने त।
होइन भाउजू? ल है आयो।
यो डाँडामा चाहिँ के छ?
यति चोखो। वाह, अहिले चाहिँ साकेलाथानलाई चाहिँ यस्तो दामी बनाएको छ, हेर्नुहोस् है। यो साकेलाथान। यति राम्रो छ। औ यता अलिक अगाडि अगाडि आऊ हो।
के छ हौ तिम्रो खबर? घर लागेको? गुराँस चाहिँ पत्ता टिप्दा हुने हो र गुराँसको अनि? हो र? ल त हो। हँ? खै कसको घर हो? यहाँ चाहिँ मेरो बाइक छ, बाइक छ हाम्रो यहाँ तल ट्याक्कै साथले। ल जाउँ, राईहरूको देउता लाग्छ है। जाउँ, म त हिँडेको पो है। चाहिँ मैले बनाएको, हामीले बनाएको बाटो हो यो। आज फाइनल भइसकेको छ। म चाहिँ यसो हेर्दै घुम्दै घुम्दै आएको, मेरो डार्लिङलाई पनि घुमाउँदै आएको।
के कसो पो
घुमाइ ठिक छ नि बुढी?
यहाँनिर ज्याकेट तातोमा।
हँ? यहाँ हेर, ज्याकेट भक्कु ओढ्नु लगाएको थिएँ मैले खोलेर बिचरा।
यसले झुन्ड्याउनु पाउँछ होइन?
ल यार, अब घर आइपुग्नु आँटेको छु। मेरो बुढीको क्या रिसले, मैले एउटा जति बियर खाएको रिसले थिएँ, हेरौँ न पछाडि। फेरि ज्याकेट लाउनु लगाएको आज मैले, गर्मी भएछ हो, ज्याकेट खोलेर अनि यो बाटोमा छौँ हामी अहिले। यहाँ टेढा आँखाले हेरेको, तर मेरो बुढी जे भए पनि राम्री छ, खुसी लाग्छ, बुझ्छ। ओली ओली भन्दैछ। ओली भनेको चाहिँ केपी शर्मा ओली भनेको। अहिले नै नदेऊ न, भरे बेलुकातिर देऊ। यो पिट्ने भनेको चाहिँ अर्कै हो होइन। ल त है गाइजहरू, अब घर पुग्न लागेछ। अब चाहिँ घर आइपुग्यो। यहाँ चाहिँ
टुक्कालाई पनि त्यो काका पनि गयो।
आङदेम्बे कान्छा यहाँ हुनुहुन्छ।
बाटो कति खतम छ नि?
ओ कान्छा, हाई गर न यार।
हाई।
यो चाहिँ
हाई है, हाम्रो बिरेनको भ्लगमा।
अर्ग्यानिक युट्युब च्यानलमा भन न हो।
बिरेनको अर्ग्यानिक युट्युब च्यानलमा।
कतिखेर आइयो?
अहिले आइवरी म के अरे पर केटाकेटी दिइवरी अहिले यो लिएर आउँदैछु।
ए, अघि आयो?
साम्युके र सन्तोष चाहिँ माथि जाँदै थियो।
सालेर।
होइन, माथि माथि नै गयो नि, मैले बुहारीले त यहाँबाट लिएर आएँ नि। सन्तोष र साम्युक चाहिँ माथि गयो वार्ताम होटलमा।
वार्ताम होटल भनेको?
वार्ताम होटल भन्ने थाहा छैन माथि? छायाको दर्पणको भन्ने दोकानमा।
उनीहरू माथि गयो अनि म त बाटो साह्रै खतम लाग्यो त।
ल यार, हामी चाहिँ अब घर आइपुग्यौँ।
यत्रो खाल्टा खाल्टा।
यहाँ तल गोठ छ। यो चाहिँ फर्म हो, यो तल देखिएको चाहिँ फर्म हो, गाई फर्म हो होइन। त्यही भएर यहाँ भाइहरूसँग आएको।
बाटो त यहाँदेखि माथि के बाटो खराब।
ल।
अन्त अब यहाँदेखि।
है गाई, घर पनि आइपुगेँ है। अब यहाँ घर आइपुग्यो। अब यस रमाइलो छ, भोलि भेटौँला है भन्दै आजलाई चाहिँ बिदा है। ल त गाइजहरू। ह्यान्डसम ह्यान्डसम पास्तरे माखिम भाइ बहिनी आएछ। यो पल्लो छेउको चाहिँ मेरो कान्छीको बहिनी हो, तर कान्छी भन्दा नराम्रो नसम्झिनु होइन। मेरो बुढीसँग नाम मिल्ने भएर कान्छी भनेर जिस्काउँथेँ होइन। यो चाहिँ ह्यान्डसम भाइ बिचको गायककार हो। एल्बम थुप्रो झिकिसक्यो होला फोटो लाउने चाहिँ, तर गीत चाहिँ धेरै गाएको छ। एल्बम झिकेको छैन भन्नुपर्छ होइन, तर गीत धेरै गाएको छ भाइले। स्वर पनि राम्रो छ।
अब गीत गाउनु पनि लाउनु।
एउटा गीत चाहिँ गाइदेऊ न भैया।
न, यस्तो स्वर।
यस्तै स्वरमा गाइदेऊ न यार।
भरे।
हाम्रो दिलीप माखिम भाइ हुनुहुन्छ, उहाँ चाहिँ धेरैजनाले चिन्नु पनि भयो होला। मेरो चाहिँ लुगा हो, उता बहिनी चाहिँ सोल्टिनी हो खासमा, तर अब उस पनि लुगै हो। यो रेला ठट्टा त्यस्तै हो। यो अब अर्ग्यानिक भनेको अर्ग्यानिकै बोल्ने हो नि त, अब त खास अर्ग्यानिक हो नि त। च्यानलको नामै अर्ग्यानिक हो नि फेरि।
हो र?
त्यस्तो पो छ नि फेरि।
खै म सब्सक्राइब गरिदिन्छु दाजु।
यो अर्ग्यानिक युट्युब च्यानलकोमा आज दिलीप शेर्पालाई भेट्नु पाइयो। अनि भाइले के भन्छ कि?
म चाहिँ केही भन्दिनँ, दाजुको च्यानलको बारेमा बोल्छु होइन। सबैलाई सेवारो।
मेरो घर चाहिँ पाँचथर कुरुम्बा। अनि यहाँ चाहिँ अब साइनोले उमेरको हिसाबले दाजु, साइनोले लुगा। हामी चाहिँ महमाई जाने क्रममा यहाँनिर बाटोमै दाजुसँग भेट भएर यहाँ यसो बसी बिहालो गर्दैछौँ। अब दाजुले एक किसिमले अर्ग्यानिक भिडियोहरू हाल्ने कोसिस गर्नुभएको रहेछ, भ्लग बनाउने। उहाँको च्यानललाई पनि सब्सक्राइब, बेल आइकनमा पनि दबाइदिनु होला। सबै प्रत्येक जति पनि भिडियोहरू अपलोड गर्नुहुन्छ, ती भिडियोहरू सजिलैसँग प्राप्त गर्नको लागि बेल आइकनमा चाहिँ टिङ टिङ गरेर तपाईँहरूले क्लिक गरिदिनु होला। त्यसरी नै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट्स छोड्नु होला।
ल, अपडेट भएछ, 2 मिनटको मात्रै गर्छ क्या यसले।
हुन्छ, ठ्याक्कै होलामा सकिएको छ दाजु।
अब साथ होला न।
ल, म चाहिँ अब धेरै प्रायः जसो चाहिँ हाम्रो लिम्बू भाषी गीतहरू गाउँछु, तर आज चाहिँ रुगा लागेको छ, घाँटी पुरै भाँसिएको छ।
एउटा मात्रै आफ्नो शब्दको छोटो मात्रै हान न त यार भाइ।
अनि अब अरू दिनहरूमा समय मिलेछ भने सुनाउला, बसौँला। आजलाई भने चाहिँ यही यति शब्द मात्रै म चाहिँ राख्छु सेवारो।
ल हस् त, धन्यवाद मेरो प्यारो प्यारो भाइलाई होइन। म पनि अब आज गलेर आएको छु। भर्सक नाङ्गो नाङ्गै थिएँ म, पञ्चमी बजारै थिएँ।
कहाँ जानुभएको? ए।
पञ्चमीबाट घुमेर भर्खर भर्खर आएको क्या। ल त है, thank you. भरे चाहिँ।